आन्तरिक राजस्व कार्यालय ललितपुरले हरिसिद्धि इँटा तथा टायल कारखानामा छापा मारेको छ। करोडौं कर तिर्न बाँकी रहेको हरिसिद्धि इँटा तथा टायल कारखानाले पछिल्लो समय आफू खुसी दिपज्योति इन्टरप्राइजेससँग सम्झौता गर्दै भित्रभित्रै इँटा उत्पादन गरी कर छलिरहेको तथ्य बाहिर आएपछि आन्तरिक राजस्व कार्यालयको टोलीले छापा मारेको हो। टोलीले कारखानाको इँटा बिक्रीको खाता, लेखा विभागको कम्प्युटर लगायतका दस्तावेज नियन्त्रणमा लिएको छ।
हरिसिद्धि इँटा तथा टायल कारखानामा आन्तरिक राजस्व कार्यालय ललितपुरले छापा मारेको छ। करछली गरेको अभियोग लागेको हरिसिद्धि इँटा तथा टायल कारखानामाथि 3 सदस्यीय टोलीले छापा मारी कारखानामा रहेको कम्प्युटर कागजपत्रहरू नियन्त्रणमा लिई थप अनुसन्धान अगाडि बढाएको छ।
टोलीले कारखानामा रहेको हिसाब किताब सहितको विवरण कम्प्युटरमा हेर्न खोज्दा कारखानाका सञ्चालक भागेपछि कार्यालयले कम्प्युटर नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। यता आन्तरिक राजस्व कार्यालयले बुधबारसम्म पनि नियन्त्रणमा लिएको कम्प्युटरको पासपोर्ट थाहा नपाउँदा अझै कम्प्युटर खोलेर अनुसन्धान गर्न नपाएको बताएको छ।
इँटा टायल कारखाना लिमिटेड र सम्बद्ध केही फर्महरूले इँटा उत्पादन गरेर बिक्री गरेको तर कर नतिरेको भन्ने सूचना हामीलाई प्राप्त भयो। त्यो प्राप्त सूचनाको आधारमा हामीले हाम्रो नियमित प्रक्रिया अनुसार थप छानबिन अनुसन्धानका लागि चाहिँ टोली त्यहाँ गएर त्यसका कारोबारसँग सम्बन्धित अभिलेखहरू कब्जामा लिएर आएको छ र त्यसलाई हामीले थप अध्ययन गरिरहेछौँ।
हरिसिद्धि इँटा तथा टायल कारखानाले 2058 देखि 2069 सम्मको आयकर र भ्याट समेत तिरेको छैन। यसैगरी कारखानाले आयकरतर्फ करिब 4 करोड र भ्याट 2 करोड गरी 6 करोड रुपैयाँ तिर्न बाँकी छ। यता कर छलीको छानबिन प्रक्रिया अगाडि बढाएको आन्तरिक राजस्व कार्यालयले हरिसिद्धिका सञ्चालकलाई कार्यालयमा आउन पटक पटक ताकेता गरे पनि सञ्चालक उपस्थित नभएको राजस्व कार्यालयको भनाइ छ।
सम्बद्ध पक्षको कसले कति सहयोग गर्छ त भन्ने विषयमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। उहाँहरूले यससँग सम्बन्धित कागजातहरू थप पुष्ट्याइहरू हामीले मागेका कुराहरू भनेको समयमा उहाँहरू टाइममा आएर हामीलाई बुझाउनु पर्ने विवरणहरू बुझाइदिएर, बुझाउनु पर्ने दिनुपर्ने सूचनाहरू दिएर र केही कुराहरू हामीले नबुझेको कुरा पनि उहाँहरूले एक्सप्लेनेसन गरिदिएर सहयोग गर्नुभयो भने यो छिटै सम्पन्न हुन्छ।
कारखानाले खरिद खाता र बिक्री खाता समेत आन्तरिक राजस्वमा प्रमाणित नै नगरी इँटा बिक्री गरेको र दोहोरो बिल काट्दै कारोबार गरी कर छली गरेको खबर केही दिन अघि एबी न्युज खबरले प्रसारण गरेको थियो। एबी न्युज खबरका लागि क्यामेरामा मनोज थापाका साथ दीपक अर्याल, ललितपुर।